किन केपी ओलीलाई अनफलो, किन बालेन शाह मान्छेले भने त भने न्यु रोडमा चाहिँ बालेन शाहले सडक पेटी बनाउन खोजेको थियो, व्यवधान कसले हाल्यो त भन्दा केपी बाका कार्यकर्ताहरूले। सानो सरकार सडक पेटी विस्तार गर्छु भन्छ, ठुलो सरकार नगर भन्छ। सानो सरकार कालो पत्रेमा चाहिँ पार्किङ गर्न पाइँदैन हुँदैन भन्छ, ठुलो सरकार पाइन्छ भन्छ, होइन? सानो सरकार Sundhara parking free of cost गर्छु, पुरानो bus park free of cost गर्छु भन्छ, ठुलो सरकार के भन्छ? हो यसले अनफलो भएको हो नि त। किन चाहिँ बालेन शाहलाई झम्टेको यिनीहरूले, मैले भनेको नि। अब यिनीहरू एउटा मन्त्री हुनको लागि पार्टी फुटाउँछन्, दीपक मनागे हेट 2 करोडमा म यो बेचिदिन्छु भन्छन्। भनेपछि दीपक मनागे जिन्दाबाद भन्ने कि यो डन हो भन्दै हिँड्ने त? अब डन चाहिँ जिन्दाबादतिर गयो होइन, 14 वर्ष जेल बसेका माथि प्रहार केन्द्रित भयो, बालेन शाह जिन्दाबाद भन्न थाले मान्छेहरूले। पहिलो घर थुत्ने काम त प्रचण्डकै घरबाट सुरु हुन्छ, किन सबै बिगार्नेमा उनकै अग्रता हो। कुलमानमाथि पनि त सबै आरोपहरू छन् नि, हुन् भने पनि कुलमान is great, किनभने उनले लोड सेडिङ मुक्त गराइदिए।
हुन्छ।
प्रचण्डको के कुरा गर्नुहुन्छ, मै आए पनि केही हुँदैन भने अहिले प्रचण्डबाट के हुन्छ भन्ने कुरा देखिसकेको छ त, मै भए पनि केही हुँदैन भयो। उनी नै चाचाचोटी प्रधानमन्त्री भएका छन्, सबैभन्दा लामो सत्तामा उनी नै छन्, उनकै कारणले नेपाल बङ्गलादेश हुनेवाला छ। उनै के भन्छन्, नेपाल बङ्गलादेश हुन्छ भने के भने त त्यो? अब त्यो मैले देख्दा अशोभनीय छ, अशिष्ट छ। किन केपी ओली सबैसँग झगडा गरेर हिँडिरहेछन्, किन हो त्यो कुरा म बुझ्दिनँ। अस्ति योगेश भट्टराई पनि झगडामै उत्रिए। यो उनीहरूले नबुझेर गरेको हो कि परिस्थिति बिगार्न गरेको हो, अर्कालाई हेप्न डोमिनेट गर्नलाई हो कि के हो त्यो मैले बुझेको छैन। तर त्यसरी मैले देख्दा लडाइँ झगडा गरिरहनु चाहिँ उनीहरूको लागि लाभदायक होला जस्तो लाग्दैन, त्यो आत्मघाती होला जस्तो लाग्छ मलाई। अब किन उनीहरू त्यो लडाइँ लडिरहेछन् त्यो चाहिँ म भन्न सक्दिनँ।
जस्तो यो महानगरका मेयरसँगको र केपी ओलीको टसल जस्तो जुन देखिएको छ सामाजिक सञ्जालमा चाहिँ इन्टरनेट वार जस्तो, यो चाहिँ के भन्नुहुन्छ यसलाई?
इन्टरनेट वारमा आउने नै होइन प्रधानमन्त्रीले। प्रधानमन्त्रीले त प्रधानमन्त्री लेभलसँग पो द्वन्द्व गर्ने हो त। प्रधानमन्त्रीले कहिले मेयरसँग, कहिले बिजुलीको महानिर्देशकसँग, कहिले प्रहरीको आइजीसँग लड्दै हिँड्ने हो र भने। अब सरकारको प्रवक्ता आउँ भन्छन्, आइजीलाई चाहिँ खसाएर बोल्छन्, त्यो उनीहरूको काम होइन नि। अब मैले देख्दाखेरि प्रधानमन्त्री त्यो ठाउँमा आउनु नै अनुचित छ
तर प्रधानमन्त्री आएका त होइन नि यो त।
होइन। फलो अनफलो उनले यो स्ट्याटसबाट झगडा गर्ने थालेकै उनले हो नि त। फेसबुक मेरै प्रोफाइल पिक्चर बनाएर 10वटा भन्दा बढी चाहिँ फेसबुक खोलेका छन् मान्छेले। Doctor Surendra KC fan club हुन्छ, ती सब के हुन् भन्ने मलाई नै थाहा छैन। अब त्यो अनाधिकृत कुरा मेरो फोटो प्रोफाइल पिक्चर राखेर तपाईँले फेसबुक चलाउनु मिल्ने नै होइन, तपाईँले त्यो गरिरहेको हुनुहुन्छ। अब त्यसको पछाडि म लागेँ भने म कहाँ पुग्छु त? त्यसमा त राज्यले त अनुगमन गर्ने, मेरो प्रोफाइल पिक्चर राखेर तपाईँले आफ्नो चाहिँ फेसबुक बनाउने हो गरिरहेको हुन्छन्। मै छक्क परेँ एकचोटि रेखा थापाको त्यो सिस्टम सुरु सुरु मलाई थाहा पनि थिएन के, रेखा थापाको चाहिँ प्रोफाइल पिक्चर राखेर एउटाले चाहिँ फ्रेन्ड रिक्वेस्ट मलाई पठायो। अनि मैले त्यति बेरसम्ममा मेरो रेखासँग फ्रेन्डसिप भइसकेको थियो, यो तिम्रो हो र रेखा भनेर मैले सोधेँ, होइन भन्छन् उनी। अब त्यस्तो कुराको पछाडि लागेर कहाँ पुगिन्छ ल भन्नु त? प्रधानमन्त्रीले यस्तो कुरामा मैले देख्दा जोडिने नै होइन के।
कहाँनिर मिस्टेक भयो त?
सस्तो लोकप्रियता आफैलाई चाहिने होइन, पद प्रतिष्ठामा आफ्नै मान्छे हुनुपर्ने, सबै झगडामा आफै नै सामेल हुनुपर्ने, यो सुहाउने कुरा होइन नि। अब सुन्धारामा सुन्धारामा आफै जानुपर्ने, न्यु रोडमा न्यु रोडमा आफै जानुपर्ने, हरेक ठाउँमा आफू जानुपर्ने, विद्युत विभागकोसँग आफै जानुपर्ने, मेयरसँग आफू धरान गयो हर्क साम्पाङलाई गाली गरेर आए। त्यही कुरालाई प्रचण्डले यिनीहरू भनेका त लोकतन्त्रको सुन्दर बगैँचामा फुलेका फुलहरू हुन् भन्थे, न्युट्रलाइज भयो नि त। त्यहाँ गएर हर्क साम्पाङ के हो कसो हो यो बालेन शाह भनेको भन्न थाल्यो भने त अब झगडा त माथिसम्म आइपुग्यो नि त। केटाकेटीसँग झगडा गर्दै हिँड्ने होइन नि त। मलाई नै कति गाह्रो पऱ्यो, म एकचोटि धरान पुगेको, अब मिडियाको काम यही हो, सुरेन्द्र केसीलाई हर्क साम्पाङले भेटै दिएनन् भनिदिए होइन।
अब त्यो सत्यसँग जोडिएको कुरै थिएन। मैले हर्क साम्पाङलाई किन भेट्नु पर्थ्यो? मेरो त विषयवस्तु नै थिएन त्यो। त्यो चाहिँ मिडियाबाजीले गर्दा
मिडिया ट्रायलको कोपमा तपाईँ पर्नु।
कोपमा म परेँ। अब अर्थको कुरै थिएन। त्यसरी त उनले त आफै सार्वजनिक मञ्चमा गएर चाहिँ दपेटा दिएर आए हर्क साम्पाङलाई, र उनले भने मलाई त उहाँले त सपोर्ट गर्नुपर्छ, मलाई जनताले जिताएको, म त यहाँको मेयर हुँ, जनताको साथ मसँग छ, यही सत्य कुरा हो नि त। अब बालेन शाह मलाई मन पर्दैन भन्दैमा अनि मैले जथाभावी गर्न पाउँछु र अब जनताको अभिमत बालेन शाहसँग छ, जनता सार्वभौम हुन् भनेर उनीहरूले लेखेको संविधानमा परेको छ। अब 5 वर्ष उनीहरूलाई चलाउनै पाइँदैन।
केपी ओली जसरी जनताबाट जितेका निर्वाचित मान्छे हुन्, बालेन शाह त्यस्तै हुन्।
यस त्यसरी नै निर्वाचित। अब त्यो झगडा गरेर तँलाई यस्तो, तँ कालो छस्, गोरो छस्, मधेसी होस् पहाडे होस् भनेर हुन्छ? त्यो त सबै देशको साझा फुलबारी हो। यहाँ मधेसी पनि बस्छ, पहाडे पनि बस्छ, महिला पनि बस्छ, पुरुष पनि बस्छ, दलित पनि बस्छ, गैर दलित पनि बस्छ, पूर्व पश्चिम उत्तर दक्षिण त्यसको समष्टि नेपाल हो। यसैलाई कुरीबाटी गर्ने हाम्रो दायित्व हुन्छ। मेरै हो, मैले नै गर्नुपर्छ, मैले बोलेपछि फाइनल हो। जङ्गबहादुरको समय हो र यो, त्यसपछि कुरा बिग्रेको हो।
बालेनसँग पङ्गा ल्याएको भनेको प्रधानमन्त्रीलाई महँगो पर्यो।
होइन, पङ्गा सस्तो महँगोतिर म जान्न होइन। बालेन शाह पो को हुन् र सिर्तिन हुन् र बालेन शाह केही होइन, त्यो कुरै होइन क्या। कुरा के हो भने विधिको शासनमा एकअर्कालाई साथ सहयोग लिएर चल्नुपर्ने हुन्छ। विधिको शासनमा नियम कानुन ऐनले नै क्षेत्राधिकार तोकिदिएको छ, त्यो अनुसार हामीले आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ। कुरो सिद्धियो।
बालेनप्रति मान्छेको आकर्षण यस्तो किन धेरै देखियो?
होइन, त्यो त बालेन शाहप्रतिको आकर्षण होइन, अरूसँगको विकर्षण हो। बालेन शाहसँग के को आकर्षण हुन्छ? केही पनि आकर्षण छैन नि। अरूसँग विकर्षित भयो। जस्तो यही कुरा हिजो रवि लामिछाने रवि रवि भन्थे, अनि अहिले के भयो त फेरि? समय त्यही हो त, कसरी परिस्थितिमा यस्तो बदलाव आयो त? त्यसकारण यो आकर्षण विकर्षणको कुरै होइन। यो आफूले कस्तो कर्म गरिन्छ त्यो कर्मलाई मान्छेले गरेको मूल्याङ्कन हो। आकर्षण विकर्षणसँग सम्बन्धित नै छैन यो।
यति वर्ष राजनीति गरेको, त्याग तपस्या गरेको, जेल नेल भोगेको भन्ने नेताहरूलाई चाहिँ बालेनको लोकप्रियताले पाखा लाए जस्तो देखिन थाल्यो नि त।
होइन, त्यो अहिलेलाई हो नि। आवधिक निर्वाचन भनेकै विधिको शासन भनेकै त्यही हो नि। अहिलेलाई जनताले त्यस्तो निर्णय गरे, अब भोलि निर्णय के गर्छन् थाहा छैन नि त। अहिले जुन तपाईँ आकर्षण बालेन शाहप्रति किन बढ्यो, रवि लामिछानेको पनि प्रसङ्ग हामीले झिक्यौँ। हिजो यो ठाउँमा प्रचण्ड थियो होइन त, बाबुरामहरूको कस्तो हाई हाई थियो त हिजो, आज के भयो त? भइरहन्छ। त्यो नै लोकतन्त्रको सुन्दरता हो। यहाँ कोही पनि जङ्गबहादुर हुन पाउँदैन। यहाँ एउटा भूमिका समाजले दिन्छ, त्यो भूमिका खेल्ने हो। मेरो पनि आकर्षण छ युट्युबमा, साथीहरूले मलाई मौका दिन्छन्, यसलाई मैले मेन्टेन गरिनँ भने सदाको एक्का होइन नि त म। कैयौँ साथीहरू आए गए, मौका दिन्छ, त्यो मौकालाई हामीले ठिकसँग प्रयोग गऱ्यौँ भने फेरि मौका पाइन्छ, होइन भने चाहिँ त्यो मौकाबाट चाहिँ वञ्चित हुनुपर्छ। यही नै नियम हो। म आएँ, मभन्दा जान्ने कोही छैन, म जतिको राम्रो को बोल्छ र भन्न थालियो भने त्यो मान्छेले सुन्दा पनि सुन्दैन क्या, एट यो त गफाडी रहेछ भन्ने हुन्छ। त्यसकारण त्यो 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 डिग्निटीलाई आफूले कसरी मेन्टेन गरियो भन्ने कुरा हुन्छ। त्यसलाई मेन्टेन गर्दै गइयो भने बल्ल चाहिँ परिणाम पाइन्छ। जथाभावी गर्न थालियो भने त परिणाम आफ्नो पक्षमा हुँदैन।
यो बालेनका समर्थकहरूले सुरु गरेको यो केपी ओली अनफ्लो अभियानले 24 घन्टा 60-62 हजार फलोवर्स चाहिँ केपी ओलीले गुमाउन पुगे। यसलाई चाहिँ ठ्याक्कै के भन्नुहुन्छ त?
अब यसलाई त अब केपी ओलीकै कारणले यस्तो भयो जस्तो मलाई लाग्छ, किनभने उनी हिजैदेखि सोसियल मिडियामा पनि आफू जम्ने, स्ट्याटस लेख्ने यस्तो गर्दै हिँड्थे। मैले त्यही बेला भनेको थिएँ यो काम नगर, यो गर्दै नगर, यो केटाकेटी काम हो। यो सोसियल मिडियासँग अहिले पङ्गा लिएर पनि साध्य हुँदैन, सोसियल मिडियामा सँगसँगै लागेर पनि हुँदैन, यो बाटै नलिनु सबभन्दा राम्रो हुन्छ भनिदिएको थिएँ। अब मानेनन्। त्यसको कोपमा चाहिँ
एमालेका नेताहरूले त केपी ओलीको हरेक स्ट्याटसमा 50,000 लाइक आयो भने एमाले पहिलो पार्टी हुन कसैले रोक्न सक्दैन भनेर त्यो बनाउन सुरु गरेका।
एकदम भ्रामक कुरा हो त्यो। एमालेको स्ट्याटस फलो, अनफलो, लाइक, डिसलाइक्सको जस्तो मलाई कुरा गर्नुहुन्छ भने न त्यो मैले हेरेको छु न त्यसले मलाई प्रभाव पारेको छ। यस्ता मान्छे त अरू पनि होलान् जस्तो लाग्छ मलाई। यद्यपि यो सबै कुराको मेकानिजम म आफू त बुझ्दा पनि बुझ्दिनँ, यसमा म सक्रिय छँदा पनि छैन। तर यस्तोको पछाडि लाग्नु नेताहरूले उचित छ जस्तो मलाई लाग्दैन। किनभने यो त हावाको झोक्का हो। यो हावाको झोक्काको पछाडि लागेर हुँदैन, स्थिर भएर उभिनुपर्छ नेताहरूले।
झोक्काले उडाउन पनि सक्छ, फेरि
त्यही त भन्छु, यसको पछाडि लागेर साथ दिने हुँदैन। स्थिर भएर उभियो भने त झोक्का आइरहेको हुन्छ, गइरहेको हुन्छ, सती साल त उभिएको उभियो हुन्छ, केही पनि फरक पर्दैन नि।
एक झोक्का फालिदिन सक्यो।
त्यो सती साल हो भने त्यो फालिँदैन। सानातिना टाकुराहरू, सानातिना बोट बिरुवाहरू, पोथ्राहरू यताउता हुन्छन् होला, तर सती साल त बर्को बोटको त्यो बर्को बोट त त्यहाँ वरिपरि बरु चौतारो बनाए मान्छेले, त्यहाँ मान्छे बस्छन्, सयल थाप्छन्, तर बर्को बोट त बर्को बोटै छ, अरू कैयौँ बोटहरू आए गए। स्थिर भएर बस्नुपर्छ। ठुलो मान्छे भनेको पनि त्यस्तै हो। तर यहाँ त के हो भने त आजदेखि ठुलो भइस् भने चाहिँ ठुलो भइहाल्यो, तँलाई त्यहाँ हुँदैन भनेर महाअभियोग ल्याए भइहाल्यो, होइन भने त्यसको टाउकोमा अख्तियारको फाइल खनाइदियो। यो विधि छ, यो एकदम खेदजनक छ, आपत्तिजनक छ। यसले हाम्रो संस्कार बन्दैन, हामी ठिक बाटोमा जाँदैनौँ। मेरो भनाइ चाहिँ यो हो, यो हामी कसैले पनि गर्नु हुँदैन।
भनेको अब यसले चाहिँ दुइटैलाई सही ठाउँमा पुर्याउन, केपी ओलीको अवस्था र बालेनका समर्थकहरूले जुन अनफलो अभियान चलाएन त्यसले
होइन, त्यो उनीहरूलाई जस्तो अनफलो केही हो, सोसियल मिडिया केही हो, त्यो नै निर्णायक हो, अथवा त्यसलाई नै फोरम बनाएर हिँडिरहेका मानिसहरू कोही छन् भने त्यसलाई फरक पार्ने भयो। किनभने अहिलेको मेन स्ट्रिम नै यही हो, फरक त पार्ने नै भयो।
अनफलोले धक्का हान्छ अलिअलि।
होइन, अनफलोले अब त्यो आफ्नो सक्रियता के हुन्छ, जस्तो मलाई कसैले अनफलो गर्यो भने त्यसले मलाई केही पनि छुँदैन, मलाई त्यो सिस्टमै छैन, मेरो विचार गएको छैन त त्यसो भने। तर यो जसलाई त अहिलेको अहिले नाफा घाटा चाहिन्छ त्यसलाई यसले फरक पार्छ। होइन भने जस्तो भनौँ न, प्रचण्डको भन्दा फलो अनफलो बाबुरामको धेरै होला, हो कि होइन? हो कि होइन होला?
धेरै छन्।
अनि के फरक परेको छ त बाबुरामलाई? प्रचण्डै त जमिराखेका छन्, के फरक पर्यो त अनि यो फलो अनफलोले बाबुरामलाई? खोइ त राजनीतिमा कहीँ छैन त बाबुरामको स्ट्याटस, के फरक पार्यो त त्यसले? भनेपछि त सब्सट्यान्सियली त त्यस्तो केही पनि फरक पार्दो रहन्छ। एकछिन रमाइलो गर्छन्, हाउ गर्छन्, नाम चलाइदिन्छन्, बदनाम गरिदिन्छन्, त्यही हेर्ने कथा जस्तो। अब हेर्ने कथा एउटा पाटो मात्रै हो नि त, यसको त अर्को पाटो पनि छ नि त, जुन त्यो भर्जेनियामा अहिले सुरु भयो। अब हिजोसम्म त्यो युवतीको मात्रै के नाम अरे, काफ्लेको, ममता काफ्लेको मात्रै कुरा थियो। अब आजबाट त्यो भट्टको नाम पनि आउन थाल्यो। अब हिजो ममता मात्रै हो कि भन्ने कुरा भइरहेको थियो, अब चाहिँ भट्टको पनि कुरा आउन थाल्यो। अब के भयो त, हिजो ममता मात्रै देखियो, ममतामय भयो, अब आज फेरि त्यो बिस्तारै मान्छेको त त्यही त हो नि, सुखमा मान्छेले नसाथ दिने हो, दुःखमा त दुःख दिएर आफ्नो बाटो लाग्ने हो। मान्छेले साथ दिने भने सुखमा न हो, तपाईँलाई चाहिँदा मेरो छेउमा आउने हो, काम सकिएपछि त तपाईँले मलाई चिन्दै चिन्नुहुन्न, दुःख मात्रै दिनुहुन्छ। मान्छेको त स्वभाव यही हो। सोसियल मिडिया पनि मैले देख्दा त्यही नै हो। त्यसमा मैले भनेको केपी ओलीलाई चाहिँ के भने, तपाईँ यस्तोको पछाडि नलाग्नुहोस्, तपाईँ आफ्नो काममा लाग्नुहोस्, नीतिद्वारा व्यवहारद्वारा तपाईँ आफ्नो चाहिँ लाभ जनमानसमा पुर्याउनुहोस्। त्यो भयो भने तपाईँलाई फलोले पनि केही हुँदैन, अनफलोले पनि केही गर्दैन, लाइक्सले पनि केही गर्दैन, डिसलाइक्सले पनि केही गर्दैन। त्यो गर्नुभयो भने तपाईँ सिद्धिनुहुन्छ। मेरो कुरा यो थियो। अब अहिले उनले जति पनि जे पनि चाहिँ नीति देखाएका छन्, जे पनि कदम चालेछन्, जे पनि भइराखेको छ, त्यहाँ काहीँ पनि लोकप्रियता बढेको छैन, घटी मात्रै रहेको छ। किनभने आम मान्छेले त्यहाँबाट केही पनि पाएका छैनन्। नियुक्ति गर्छन् आफ्नालाई मात्रै गर्छन्, सरुवा गर्छन् आफ्नालाई मात्रै गर्छन्, बढुवा गर्छन् आफ्नालाई मात्रै गर्छन्। अब बालेन शाहले चाहिँ न्यु रोडको सडक पेटी बढाउँछु भनेर भने, सडक पेटी बढाउँदाखेरि आम मान्छेलाई त फाइदा नै थियो नि त, नबढाउनु भन्ने चाहिँ त्यहाँबाट सन्देश गयो, त्यसबाट कसलाई फाइदा भयो त? अब त्यसपछि चाहिँ त्यो चाहिँ के छ, अब मान्छेले बिस्तारै अब जस्तो सुन्धाराको शुल्क चाहिँ लिनु भन्दै के फाइदा हो त त्यसबाट उनलाई? जो मोटरसाइकल चढ्ने हुन् तिनीहरू चिडिए नि त, लिनु अरे। त्यहाँ मेयर के भन्छन्, नलिने भन्छन्। भनेपछि मान्छे लिनेको पछाडि लाग्छ कि नलिनेको पछाडि लाग्छ ल भन्नु त? मान्छे चाहिँ मत कसलाई हाल्छ त? पैसा दिनेलाई हाल्छ कि नदिनेलाई हाल्छ त? त्यो त स्वतः छ।
काम गर्नेलाई हाल्छ कि नगर्नेलाई?
काम गर्नेलाई हाल्छ कि नगर्नेलाई हाल्छ त? यो तरिकाले लोकप्रियता घट्ने बढ्ने हुन्छ। सोसियल मिडियाले पनि भूमिका खेल्छ
जस्तो पहिलाका वर्षहरूमा नि काठमाडौँमा यो बर्खा मास चाहिँ फोहोर जताततै फोहोर नउठ्ने, पानीका कारण हिलोका कारण फोहोर जान सकेन भन्ने, चोक चोकमा चाहिँ गनाउने डोङडोङती, यस्ता यस्ता समस्या चाहिँ तपाईँ हामीले भोग्दै आएका थियौँ। अहिले हेर्नुभयो भने सडक चाहिँ सफा चट छ। बालेनले अलिकति काम चाहिँ गर्न सुरु गरेका हुन्, देखिन थालेको हो कि के हो यो कार्यकाल के भन्नुहुन्छ?
होइन, त्यो बेनिफिट होइन, त्यो त्यसमा उनको चाहिँ क्रियाशीलता राम्रो नै भन्छ दुनियाँले जस्तो लाग्छ मलाई। तर तपाईँले भन्नुभएको सन्दर्भमा आउँदाखेरि चाहिँ हामीले पर्खेर हेर्नुपर्छ, किनभने त्यो स्थिति किन थियो भनेदेखि फोहोरको राजनीति चल्थ्यो यहाँ। अब फोहोरको राजनीति भोलि चल्दैन भन्नु त छैन नि, छ त? किनभने फोहोरलाई त स्थायी कसरी व्यवस्थापन गर्ने यो प्रश्न हो नि त। बालेन शाह त त्यहाँ पनि लागे जस्तो मलाई लाग्दैन। अब म चाहिँ अस्ति ओसो तपोवनमा गएको थिएँ। ओसो तपोवनमा सम्म ढ्वाङहरू अलग अलग रहेछन् कि यो कुहिने यहाँ हाल्ने नकुहिने यहाँ हाल्ने भन्ने त्यहाँ रहेछ। मैले त्यही अनुसार चाहिँ फोहोर ड्रप गरेर चाहिँ आएँ त्यही ओसो तपोवनमा। अब उति दिल्ली बजारमा त्यो सिस्टम छ त। भनेपछि हामीले संस्कार त बनाएका छैनौँ। अहिले पनि सबै ढल लगेर हामीले चाहिँ धोबी खोलामै मिसाइदिएका छौँ। अब अहिले पनि बालेन शाहले जस्तो खरे खोलामाथि हात हाले, तर त्यसलाई निर्माण गर्ने काम त भइराखेको छैन। टुकुचामा हात हाले, त्यसलाई कसरी व्यवस्थापन गर्ने त? त्यो त भइरहेको छैन। बरु उल्टो अहिले अदालतले चाहिँ 20 मिटरको कन्सेप्ट लिएर आएर चाहिँ 5 लाख मान्छे त्यसबाट चाहिँ दुष्प्रभावित हुने, त्यसले गर्दा काठमाडौँ उपत्यकाको शान्ति सुरक्षा नै खलल हुने हो कि भन्ने छ। र केपी ओलीहरू त्यहाँभित्रबाट छिरेर चाहिँ बालेन शाहलाई निचा देखाउन खोजिरहेछन्। यसबाट त के हुन्छ, बालेन शाहकै उचाइ बढ्ने हुन्छ। अब न्यु रोडमा पनि त्यही भयो। अब अहिले जम्मैको इम्प्रेसन के भयो भने मुख्यत एमालेवालाहरूले चाहिँ यो पार्किङ इत्यादिमा कमाउ धन्दा गर्थे र उनीहरूका कार्यकर्ता पोस्नको लागि नै यो सबै भएको रहेछ भन्ने कुरा चाहिँ नाङ्गो रूपमा देखा पर्दैछ। ठ्याक्कै जो पार्किङ चाहिँ कसका लागि भन्दा एमालेका लागि। न्यु रोडले त्यही कुरा देखायो। त यसबाट केपी बाको लोकप्रियता माथि बढ्छ त? यसबाट उनीहरूले भोलि नतिजा पाउँछन् त? यो महत्त्वपूर्ण प्रश्न हो। एमालेहरूले यो बुझिदिए उनीहरूका लागि राम्रो हुन्छ।
खोलाबाट 20 मिटर यता र उता चाहिँ खाली छोड्नु भनिदियो सर्वोच्च अदालतले।
यसमा उनीहरू लडे। अब डिपुटी मेयरसम्म लागेर डेलिगेसन गइन्, यो किन गरेको भन्ने उनीहरूको कुरा छ। अब 5 लाख
त्यसले ठुलो जनसङ्ख्या विस्थापित पनि गर्ने भयो त्यसले।
अब विस्थापित गर्ने भयो भने त विस्थापित हुनु पनि पर्यो यदि गैर कानुनी हो भनेदेखि त। त्यसैले मैले आजदेखि भनेको होइन नि, सबभन्दा पहिला चाहिँ श्वेतपत्र जारी गर्नुपर्छ। यस्तो कहाँ के भएको छ एउटा श्वेतपत्र जारी गर्नुपर्छ र त्यो श्वेतपत्रको आधारमा एउटा मार्गचित्र बनाउनुपर्छ र एक्सनमा जानुपर्छ। मैले यो भन्न थालेको 2 वर्ष भइसक्यो, बालेन शाहलाई यसले छोएकै छैन। उनी कहिले चाहिँ अल्फाबिटा हान्छन्, कहिले भद्रागले हाल्छन्, कहिले खरे खोला हाल्छन्, कहिले टुकुचा हाल्छन्, तर निर्माण उनको केही पनि छैन। निर्माण त केही पनि छैन नि। त्यसकारण काठमाडौँ उपत्यका भनेको पुनर्निर्माणको प्रश्न होइन, काठमाडौँ उपत्यका भनेको नवनिर्माणको प्रश्न हो। अहिलेसम्म यो तदर्थवादमा चल्यो, अदालतले त्यो भनेर युगान्तकारी निर्णय गरिराखेको छ। तर बिगारेको त हिजो नगरपालिकाले हो। नगरपालिका बिगार्ने अनि अदालतले सपार्ने भन्ने त हुँदैन नि त। त्यसकारण जति पनि बिग्रेको छ यो बिगारेको काठमाडौँ भनेको नगरपालिकाले हो। अब नगरपालिका बिगार्ने अनि हामी कोपित हुने भन्ने कुरा हुँदैन। जस्तो अहिले चाहिँ यो धोबी खोला कहीँ कहीँ तपाईँ जानुहोस् न, हरेक ठाउँमा अतिक्रमण छ। त्यो बिचौलियाहरूले, दलालहरूले, भूमाफियाहरूले पुरै बगरहरू उनीहरूले क्याप्चर गरि नै सकेको स्थिति छ त।
अब यसमा हरेक ठाउँमा नगरपालिका छ, किन नगरपालिकाले स्वीकृति नदिकन, नक्सा पास नभइकन त्यो घर बनेको छैन। अब अहिले त्यसको जिम्मेवारी कसलाई त? यसको सम्पूर्ण हरियाली सिद्धियो, त्यो बिगारेको कसले त? जस्तो म भन्छु नि, तपाईँ ती थापाथलीबाट तपाईँ बागमती तर्नुहोस्, तपाईँलाई बागमती तर्ने बित्तिकै अर्को फ्लेभर तपाईँ त्यहाँ पाउनुहुन्छ, अर्कै हरियाली छ त्यहाँ।
ललितपुर फरक भइसकेको छ।
तपाईँ देखि भरे नै जानुहोस्, तपाईँ एउटा बाइक लिएर यहाँबाट तपाईँ अगाडि बढ्नुहोस्, पुतली सडकबाट अगाडि जानुहोस्, अब त्यहाँ हरियाली भन्ने हिजो अलिकति रत्न पार्कपट्टि देखेर चाहिँ म अलिकति आश्वस्त भएँ, त्यहाँ अलिकति हरियाली बढेछ होइन। अब भनेपछि यो त नगरपालिकाको काम हो नि त। उसले मनपरी गर्नाले त्यहाँभित्रको भ्रष्ट संयन्त्र, यस्तै भ्रष्ट संयन्त्रले चाहिँ नेबानी बिगार्यो, केही बाँकी राखेन नि त यसले। आयल निगम सिद्ध्याइसकेको थियो, त्यो उमेश थानी भन्ने एउटा केटो त्यहाँ गएछ र 50 अरब ऋण थियो आयल निगमलाई, त्यसलाई उसले ऋण मुक्त गराएर उसले त्यहाँ लात लगाएर छोडी पनि दियो। कुलमानलाई मैले यिनीहरूसँग झगडा गर्न नपर्छ, तिमी पञ्च बरु, तिमीलाई बरु हामी नीति निर्णयको ठाउँमा पुर्यायो।
छानीलाई नि जनतामाथि चाहिँ भाउ बढाएर पेट्रोलको आयल निगममा चाहिँ नाफा लगेको भन्ने छ। जनतालाई चाहिँ भाउ 50 को 70 पुऱ्याइदिने अनि आयल निगम नाफा लगेर त भएन फेरि त्यो।
त्यो सत्य होइन, त्यो हावादारी कुरा हो। किनभने स्वचालित मूल्य थियो त्यहाँ, कहिले बढ्थ्यो कहिले घट्थ्यो, जस्तो अहिले घटिराखेको छ, त्यो केपी ओलीले घटाएको हो त? स्वचालित भनेको त्यही हो, त्यो होइन। हो भने पनि आयल निगम ऋणमुक्त भयो नि त, that's great. जस्तो कुलमानमाथि पनि त सबै आरोपहरू छन् नि, हुन् भने पनि कुलमान is great, किनभने उनले लोड सेडिङ मुक्त गराइदिए। अथवा हरेक ठाउँमा नेगेटिभ हेऱ्यो भने त काहीँ पनि पुगिँदैन नि। मुख्य
भ्रष्टाचार गरे नि कुलमान सही भन्ने जनता पुगे,
सही गलत भने पनि त्यो गलतपट्टि उनीहरूले चाहिँ धारणै बनाएनन्, सहीपट्टि मात्रै धारणा बनाए। तपाईँ मैले बोल्दाखेरि जथाभावी चाहिँ दर्शकहरूलाई गाली गर्न थालेँ भने राम्रो बोले पनि मान्छेले चाहिँ त्यो मेरो राम्रोतिर ध्यान दिँदैन नि, त्यो गाली पो गर्दो रहेछ, आफूलाई ठुलो ठान्दो रहेछ भनिदिन्छन्।
त्यही कुलमानलाई लखट्न लाखन् फेरि।
अब हो त्यसले गर्दाखेरि त कुलमानकै हाइट बढ्छ। सोसियल मिडियाको कुरा पनि त्यही हो, बालेन शाहको कुरा पनि त्यही हो, सबैको कुरा त्यही हो, हर्क साम्पाङको कुरा त्यही हो। अब हर्क साम्पाङ अराजक छन् भने जमाना थाहा छ नि त, तर हर्क साम्पाङको त्यो प्रवृत्तिलाई धरानका जनताले चाहिँ म्यान्डेट दिए। अब बालेन शाहको कुनै राजनीतिक विगत छैन, कुनै राजनीतिक पृष्ठभूमि छैन, कुनै एउटा गन्तव्य लिएर उनी हिँडिराखेका छन् भन्ने कुरा पनि जमाना थाहा छ, तर चाहिँ जनताले चाहिँ अभिमत दिइदिए। अब जनताले अभिमत दिए, तपाईँले होइन भन्नुहुन्छ, म यहाँ आइसकेँ, अब तपाईँलाई
बालेनको पछि लाए सबै, केपी ओली सिद्धाउनपट्टि लाए।
त्यस्तो कुरा नगर्नु न गाँठे, तपाईँहरू त कहिले उक्सिनुहुन्न गाँठे, हैत्तेरिका।
अहिले अब फ्लोर्सको अनफ्लो अभियान त्यही त देखिन्छ नि।
त्यसमा हामीले व्याख्या गरिसक्यौँ नि त, त्यसमा पछि पर्ने नै होइन। मैले कतिचोटि भनिसकेँ, मेरै प्रोफाइल पिक्चर बनाएर अनेक चाहिँ फेसबुक खोलेका छन् मान्छेले।
तर रातारात 60-70 हजार 1 लाख घाटा लाउने भनेको त ठुलो एउटा चाहिँ सम्पत्ति गुमेको जस्तो हो। फेरि पोलिटिकल मान्छेलाई त अहिलेको प्रोपर्टी भनेको चाहिँ सोसियल मिडिया हो। तपाईँले भन्नुभयो सोसियल मिडियामा ठुलो मान्छेहरूले अनफ्लो गर्न थाले भनेको त आकर्षण कम भयो।
अब म त केही गर्न सक्दिनँ नि यसमा। मैले त डे वानमै भनेको थिएँ, यस्तो कुरामा डे टु डे प्रधानमन्त्री जोडिने नै होइन,
गल्ती प्रधानमन्त्रीकै छ।
अरू कसको हुन्छ त? प्रधानमन्त्री जस्तो व्यक्तिले फेसबुकमा आएर लडाइँ गर्ने हो भन्नु त? प्रधानमन्त्री भनेको त अभिभावक हो नि त। फेसबुकमा तपाईँ अहिले पनि हेर्नु भने उनले टिकटक खुलाइदिए, त्यही टिकटकको अधिकार प्रयोग गरेर उनलाई फेरि त्यो नङ्ग्याउने काम भइराखेको छ। पार लाग्छ त? उनले नै अब उनले टिकटक दिइरहेछन् हामीलाई, हिजोकाले प्रतिबन्ध लगाएको थियो, आजकाले खुला गरिदिए, अब हामी त्यही टिकटकलाई प्रयोग गरेर उनलाई नै नङ्ग्याउनेपट्टि लागिराखेका छौँ।
त्यसको कोपमा तिनै पर्ने भयो।
अब यस्तो भएपछि अब यस्तो कुराको पछाडि लागेर साध्य हुन्छ। हिजै पनि के गरे भने राष्ट्रपति महिला छिन्, प्रधानमन्त्री केपी ओली छिन्, अनि उनीहरूलाई नाङ्गै चाहिँ स्कुटीमा राखेर डेटिङ गराएर चाहिँ नगरकोट घुम्न चाहिँ पठाउँछन्। अब यो कुनै मान्छेले गर्ने काम हो? यस्तोको पछाडि लागेर साध्य हुन्छ? मैले भनिहालेँ नि, मेरै सुरेन्द्र केसी फ्यान क्लब अरे, कतिले यो सुरेन्द्र केसीको भन्दा रहेछन्, मलाई त्यो थाहा पनि छैन। मेरो प्रोफाइल पिक्चर राखेर फेसबुक खोलेका छन्, त्यो कति समयसम्म त मलाई नै थाहा थिएन, पछिबाट त्यस्तो पनि गर्दा रहेछन् भन्ने मलाई थाहा भयो। र अघि मैले रेखा थापाको उदाहरण दिएँ, रेखा थापाको नाममा चाहिँ मलाई फ्रेन्ड रिक्वेस्ट आयो, यो त रेखा थापाको होला भनेर मैले चाहिँ एक्सेप्ट गरेँ, भरे त्यो रेखा थापाकै होइन रहेछ। अब यस्तो कुराको पछाडि लाएर साध्य हुन्छ ल भन्नु त? त्यसकारण प्रधानमन्त्री यस्तो चक्करमा लाग्ने नै होइन। अघि मैले भने नि फलो अनफलो लाइक डिसलाइकको कुरामा मैले बाबुरामको कुरा गरेँ। अब बाबुरामलाई पनि त नेपाली राजनीतिको इने गिनेकै मान्छे मानेका होइनन् त हिजो। फलो अनफलो खुब हुन्छ, बाबुरामका 9 लाख फलोवर फलानो भन्थे हिजो, अनि खोइ के भयो त अहिले?
बालेन शाहका 2.1 मिलियन फलोवर्स।
अब त्यो सबै हुन्छ। अब त्यो हेर्ने कथा कोनि कति 1.6 मिलियनले हेरिसके भन्छन्। अब के हुन्छ त? सबै त्यसैबाट सम्पन्न हुन्छ त? मोदीकै यत्रो हिजो कस्तो थियो त्यहाँ, के भयो त अहिले? सबभन्दा सक्रिय सोसियल मिडियामा मोदी भन्थे, के भयो त अहिले? त उनी त अस्तित्वमा पुगिसके त। अनि यस्तो कुराको पछाडि लाग्ने नै होइन, यसलाई नोटिसमा लिने हो, यसको गरिमालाई बुझ्ने हो, तर पछि लाग्ने होइन मैले देख्दाखेरि चाहिँ।
अब यो खोलामा जुन चाहिँ खोलो चाहिँ 20 मिटर अहिले हजुरले नि कुरा गर्नुभयो, यसले चाहिँ धेरै जनता विस्थापित गराउने अथवा यसले चाहिँ फेरि अर्को द्वन्द्व सिर्जना गर्ने खालको अवस्था देखिन्छ देखिन्न?
अब यसमा त कति त यसबाट विस्थापितै हुन्छन् भन्ने छ। अब मैले अघि पनि भने यसको जिम्मेवारी त नगरपालिकाले लिनुपर्छ।
नगरपालिकाको हो कि सङ्घको हो त त्यो?
काठमाडौँ उपत्यका अब नक्सा बिना त त्यो घर बनेको छैन होला नि त, कसरी दियो त उसले त्यो? त्यसको जिम्मेवारी कसको त? जस्तो मैले अनेकचोटि भने यो चारखालको जुन चोक छ, त्यो चारखालको चोकको जुन चस्मा घर हो, त्यो चस्मा घर त सडकमा छ नि त, त्यसको 6 घर तलतिर नगरपालिकाको इन्जिनियरको घर छ भनेर सुनेको छु मैले। तपाईँ उता सिद्धिपोलीतिर जानुहोस्, ठ्याक्कै सिद्धिपोली सिद्धि भवन जहाँ छ त्यसको दाहिने देब्रे तपाईँ जानुहोस्, त्यहाँ कहीँ पनि चाहिँ सडक पेटी छोडिएको छैन। तल चाहिने भन्दा 4 फिट बढी अतिक्रमण गरेर सटर हालिएको छ, माथि माथि नैबाट चाहिँ सटर सडकमा बढाएर चाहिँ अकुपाई गरिएको छ। यो जिम्मेवारी कसको त? अब यो त मैले खालि त्यो एउटा दृष्टान्त तपाईँलाई दिएको, तर यो त हरेक ठाउँमा छ। धोबी खोलामा जानु, पुतली सडकमा जानुहोस्, त्यही हो। टुकुचाको तपाईँ त्यहाँ हेर्नुहोस्, सरकार पर्ने कि को पर्ने त? यो कसले गरेको हो त? जस्तो यही नगरपालिकाको यही बालेन शाहकै नेतृत्वको कुरा गर्दा तपाईँ त्यही दिल्ली बजारको ओह्रालोमा जानुहोस्, पोहोर त्यहाँ चाहिँ वृक्षारोपण गर्दै हिँड्थे। त्यसपछि उनले चाहिँ त्यहाँ बिजुलीको काम पनि रहेछ, कुनी के के मेलम्ची पनि रहेछ, फेरि मुख्य कुरा चाहिँ उनले त्यहाँ पेटी हाल्नुपर्ने रहेछ। अब यो कालिका थानको बाँसको झ्याङको उकालोमा पनि त्यही कुरा भयो, पोहोर चाहिँ वृक्षारोपण गर्थे। पुतली सडक मेन सडकमा पनि त्यही कुरा गर्थे। अनि त्यो अनामनगरतिर टर्निङको जुन सडक छ त्यहाँ अथाह पानी जम्थ्यो, हिजो अस्ति भर्खर त्यहाँ ढल हाल्ने काम भयो, ती सबै त्यहाँ रोपिएका रुखहरू तहस नहस भए। अब बागबजारमा उनीहरू चाहिँ बिरुवाको गमला रोप्दै हिँड्थे, अहिले ती गमलाहरू कहाँ छन् त? जुन मैले वृक्षारोपण र गमलाको मात्रै कुरा गरेँ, यतिमा नगरपालिकाले कति खर्च गर्यो त? भनेपछि विकासको मोडलै परिवर्तन गर्नुपर्छ भनेको छु मैले नेपालमा। जस्तो अहिले चाहिँ
विकास र कामको मोडेल परिवर्तन गर्ने, यो कर्मचारीहरूको रेस्पोन्सको मोडेल परिवर्तन त गर्नै पर्ने छ होइन?
मुख्य गरेर विकासको मोडल चाहिँ परिवर्तन गर्नु पर्यो। कस्तो विकास गर्ने त हामीले? जस्तो यो चाहिँ समन्वयात्मक विकासको मोडल नल्याउने हो भने हाम्रो साधन स्रोतहरू यो टाल्ने र खोतल्नेमै सकिने भयो नि त।
कहिले नगरपालिकाले खोदल्ने, कहिले मेलम्चीले खोदल्ने, कहिले प्राधिकरणले, कहिले इन्टरनेटले,
कहिले यो ढल विभागले, कहिले खानेपानीले,
ढलले। राम्रो बाटोमा त हामी हिँड्नै नपाउने भयो।
तपाईँ देखिरहनु भएको छ नि, मेरै घटेकुलामा चाहिँ त्यो पिच गरेको मङ्सिरमा म दङ्ग परेको थिएँ, ओहो पिच भयो यहाँ पनि भनेर। पुसमा त मेलम्ची आइपुग्यो। अहिले जानुहोस् त कस्तो छ, नर्कलोक जस्तो छ। यहाँ बालेन शाह बालेन शाह भनेर हिँड्छन् फटाहरू, त बालेन शाह बालेन शाह भनेर जय जय
बाटो त केही परिवर्तन भएन काठमाडौँको, खाल्डाखुल्डी त हामीले भोग्नै पर्ने छ हरेक ठाउँमा। बरु चितवनको राम्रो छ, काठमाडौँको चाहिँ बाटो बिजोग छ।
हो।
अब यो त जस्तो न्यु रोडको कुरा आयो होइन। अब किन बालेन शाह मान्छेले भने त भने न्यु रोडमा चाहिँ बालेन शाहले सडक पेटी बनाउन खोजेको थियो, व्यवधान कसले हाल्यो त भन्दा केपी बाका कार्यकर्ताहरूले। किन त भन्दा उनीहरू त्यहाँ चाहिँ पार्किङ गरेर 1 अरबको कारोबार हुँदो रहेछ त्यो न्यु रोडमा मात्रै पार्किङको धन्दाबाट।
पार्किङको धन्दा
अब भनेपछि बागबजारमा उनीहरूको यही कुरा रहेछ, पुरानो बस पार्कको कुरा यही छ। अनि उनले के भने भनेदेखि अब केपी ओली चाहिँ के भन्न भ्याए भनेदेखि सुन्धारामा चाहिँ पैसा लिनुपर्छ भन्न भ्याए। किनभने पैसा लिने कुरा त्यो नैसर्गिक कुरा हो, लिनै पर्छ भन्ने न्यु रोडको औचित्य सिद्ध गर्नको लागि उनले सुन्धाराको पनि कार्ड फालिदिए।
कार्ड फाले,
अनि नगरपालिकाले के भन्यो, हामी निःशुल्क पार्किङ दिन्छौँ। अनि बालेन शाह जिन्दाबाद नभनेर हामी के गोकुल बाँसकोटा जिन्दाबाद भन्ने हो त अहिले आएर। त्यसपछि केपी ओलीमाथि प्रश्न उठाएको मान्छेले अब यहाँ किन केपी ओलीलाई अनफोलो भनेर तपाईँहरू चाहिँ डिबेट गराउनुहुन्छ? यो त प्रतिक्रिया हो नि। बालेन निःशुल्क पार्क, तपाईँ नै भन्नुहोस् न, तपाईँको पनि बाइक पनि छ, गाडी पनि छ, तपाईँलाई शुल्क लिएको राम्रो कि निःशुल्क गरेको राम्रो त? यस्तो बेलामा तपाईँ केपी बा भन्न सक्नुहुन्छ? ओहो बालेन शाहले त्यति गरेर त भन्नु पऱ्यो नि। केटाकेटीहरू टिफिन खाजा दिने स्कुलमा जान्छन् कि नदिनेमा जान्छन् त? त्यो त स्वतः छ नि,
हरियो घाँसले सबैलाई लोभाउँछ।
त्यो त स्वतः हो त्यो त। त्यसकारण राम्रो काम गर्नु पर्यो, आफै जय जयकार भइहाल्छ नि त। अब यो जस्तो म छक्क पर्छु के,
फ्लो हुने काम गर्न पर्यो।
फलो हुने काम गर्नु पर्यो, त्यसै पनि फलो भइहाल्छ, त्यो म देखिरहेको छु नि। अब यो चाहिँ म काठमाडौँ उपत्यका म छक्क पर्छु कहिलेकाहीँ चाहिँ म भाग्यवादमा विश्वास गर्दिनँ, तर बालेन शाह चाहिँ लाई चाहिँ भाग्यले पनि साथ दिए जस्तो मलाई लाग्छ के। जस्तो म हिजो कहाँ हिँडिरहेको थिएँ, अस्ति चाहिँ म पुतली सडकमा हिँडिरहेको थिएँ। पुतली सडकमा चाहिँ मजदुरहरूले त्यो सानो सानो त्यो झारपातहरू हो त्यो सोर्दै टिप्दै गरेको मैले देखिरहेको थिएँ होइन। हिजो पनि म कहाँ हिँडिरहेको थिएँ, बिचरा महिलाहरू सायद यो घट्टेकुलाको यो सूर्योदय स्कुलपट्टिको सेक्टरमा हो क्यार, महिलाहरू बिचरा त्यो सानोतिनो हातले चाहिँ त्यो सानोतिनो झारपातहरू टिप्ने उखल्ने सफाइ गर्ने गर्दै थियो। यस्तो गर्दैन थियो नि त, यसो गरे यस्तो कसै हात यसो बढाएर यस्तो गर्यो,
त्यो त फेरि नगरपालिकाको नेतृत्वको यो काम किन भएन, यो काम किन यस्तो भयो, यो काम किन यस्तो भयो, हरेकमा प्रश्न उठाउन थाल्यो नि त। यसमा निर्णय नभएकोमा कसरी नाम थपियो, यसमा चाहिँ किन कसरी चाहिँ पैसा लिएर काम गर्यो, यस्तो माथिबाट चाहिँ पेल्न थाल्यो नि त तलका कर्मचारीसम्मलाई। काम नगर्नेको खैरियत छैन भन्न थाल्यो, अनि काम गर्न थाल्यो, काम गर्ने कल्चरको विकास भयो।
त्यही मैले भने। अब यो त यी त हिजो पनि थियो होला नि, थिएनन् होला।
थिए
हिजो पनि नगरपालिकाको एडमिनिस्ट्रेसन थियो होला, थिएन?
थियो
त्यसरी केरमेट गर्ने त हिजो पनि थियो होला नि त। हिजो गरेको गरे भयो, हिजो नगरिकन खान पाइयो, अहिले चाहिँ गर्नुपर्छ भन्ने कहाँबाट आयो त भन्दा बालेन जिन्दाबाद भन्ने कुरा त्यहाँबाट छ। अनि बालेन शाहलाई मात्रै रिस गरेर त हुँदैन नि त। तिनै कर्मचारी हिजो गर्ने आज किन नगर्ने, हिजो नगर्ने आज किन गर्ने त? हिजो काचाकुचु गर्यो कि हडताल गरिहाल्ने
सरकारी काम कहिले जाला काम गर्ने।
गर्ने। अब तपाईँ जानुहोस् त, म एकचोटि चाहिँ रेडियो नेपाल पुगेको थिएँ आजभन्दा 10 वर्ष अगाडि, स्तब्ध भएँ म त्यहाँ। एउटा बिरुवा पनि मेन्टेन छैन, एउटा त्यहाँको क्यान्टिनमा भने जस्तो चाहिँ तीभित्रबाट चाहिँ एकचोटि छड्के नै लाग्यो नि। सिंहदरबारको क्यान्टिनभित्र चाहिँ गुणस्तरहीन खानेकुरा खुवाएको भनेर त एकचोटि प्रश्नै उठ्यो नि त।
गुणस्तर त यहाँ जसले जस्तो ल्याए पनि हुन्छ, त्यही महानगरपालिकाले एउटा गुणस्तर परीक्षण गर्छ, अरू कसैले पनि गुणस्तर परीक्षण जसले जे निकाले पनि हुन्छ। देश त अस्तव्यस्त भइसक्यो नि, होटेलले जस्तो बेचे पनि हुन्छ, पानीवालाले जस्तो ल्याएर खुवाए पनि हुन्छ, दुध जस्तो खुवाए पनि हुन्छ, तेल जस्तो ल्याएर बेचे पनि हुन्छ। त्यही एउटा महानगर छ, त्यसले चाहिँ कहिलेकाहीँ अनुगमन गर्छ, फाइन साइन हान्छ। अलिअलि व्यवसाय यही महानगरसँग डराउँछन्, सरकारसँग डराउन्न।
अब त्यो महानगर पनि त सरकारै हो नि अहिलेको सिस्टम अनुसार, होइन?
सानो सरकार भयो एउटा चाहिँ महानगरको त, ठुलो सरकार त सङ्घको भयो, देशैभरिको अनुगमन गर्ने, देशभरिको।
सानो मात्रै होइन यो त हो। अब ठुलो सरकार के गर्छ भन्दाखेरि हो यसले अनफलो भएको हो नि त। किन चाहिँ बालेन शाहलाई झम्टेको यिनीहरूले, मैले भनेको नि। जस्तो ठुलो सरकार के गरेर हिँड्छ, सानो सरकार सडक पेटी विस्तार गर्छु भन्छ, ठुलो सरकार नगर भन्छ, सानो सरकार कालो पत्रेमा चाहिँ पार्किङ गर्न पाइँदैन हुँदैन भन्छ, ठुलो सरकार पाइन्छ भन्छ होइन। सानो सरकार Sundhara parking free of cost गर्छु, पुरानो bus park free of cost गर्छु भन्छ, ठुलो सरकार के भन्छ, गर्छु भन्छ। अब ठुला सरकार चाहिँ के गरिरहेछन्, आज मैले पत्रिकाको हेडिङ हेरेको, जुन अहिलेको 2 वर्षको अन्तरालमा 24वटा सरकार आउने जाने भयो, 21वटा मुख्यमन्त्री भए, दीपक मनाङेले दिए लात गण्डकीमा आइपुग्दाखेरि। अब यिनीहरू एउटा मन्त्री हुनको लागि पार्टी फुटाउँछन्, दीपक मनाङे हेट 2 करोडमा म यो बेचिदिन्छु भन्छन्। भनेपछि दीपक मनाङे जिन्दाबाद भन्ने कि यो डन हो भन्दै हिँड्ने त? अब डन चाहिँ जिन्दाबादतिर गयो होइन। 14 वर्ष जेल बसेका माथि प्रहार केन्द्रित भयो, बालेन शाह जिन्दाबाद भन्न थाले मान्छेहरूले। अब यो हो नि वास्तविकता त।
यो त यिनको कर्मको फल होला। फेरि
बस त्यसैले मैले भने राम्रो काम गर्नु स्वतः आइ हुन्छ, गलत गर्नुभयो भनेदेखि स्वतः तपाईँ आलोचनाको शिकार बन्नुहुन्छ,
फेसबुकमा अनफलो नगरे नि जनताले मतदानमा अनफलो गर्छन् फेरि।
पक्का गर्छन्। त्यसकारण यो फलो अनफलो फलानो तिलानो भन्ने कुरा नै हो नि के, कर्म गर्ने काम गर्ने हो। स्वतः चाहिँ मैले अघि भनिहालेँ नि, पहिलो संविधान सभामा जम्मै दल एकातिर गर्दा पनि माओवादीको एकल विजय थियो। प्रत्यक्षतर्फ माओवादी एक्लैको 120 थियो, काङ्ग्रेस 37 थियो, एमाले 35 थियो, मधेसवादी 28 थिए। अरूवादी 28 गर्दाखेरि पनि अझै पनि माओवादीकै
तराजु बलियो थियो।
अब तराजु बलियो देखियो। तर त्यही माओवादीले ल्याइदिएको त्यो समानुपातिक के के भन्नेबाट अलिकति इज्जत बढाए यिनीहरूले, आफ्ना छोरी बुहारी स्वास्नी लगेर समानुपातिकमा टिको लगाइदिए फेरि। त्यसपछि समानुपातिक पनि बदनाम भयो, उनीहरू पनि बदनाम भए।
अहिले माओवादी त्यो समानुपातिक छो भने खबरदार भन्न लाउँछ फेरि।
अब उसले त त्यसपछि के भयो त भन्दा दोस्रो संविधान सभा भयो। अब यो 120 ल्याएको माओवादी त झरेर 28मा पो आइपुग्यो। मधेसवादीहरू 28बाट 11मा आए, एमाले बढेर चाहिँ 100 उक्ल्यो, काङ्ग्रेसले त अग्रता नै हासिल गर्यो, अहिलेको संविधान बन्यो। अब यो सबै मैले ल्याएको हुँ त भन्छ नि माओवादी, मै जनयुद्ध लडेँ पनि भन्छ, सबै कुरा पनि भन्छ, तर जनताले अनफलो गरिदिइहाले। यस्तो हुन्छ नि त, नगरेको त होइन नि, त्यसलाई सम्हाल्न सक्नु पर्यो, त्यो अनुसारको आचरण गर्न सक्नु पर्यो।
सम्हाल्न सक्नु पर्यो, त्यसलाई बरकरार राख्न सक्नु पर्यो।
अब त्यो नगरेपछि ए यो त ठग पो रहेछ, हेट अब अहिले त हाउसमै हो त्यो हिंसा हो भन्न थाले, हिंसा भन्छौ भनेर कड्किन्छन्। त्यहाँ त भन्नु के पर्ने भनेदेखि हिंसा हामीले मात्रै गरेको होइन, नेपाली राजनीतिको विगत सर्वत्र हिंसा भइआएकै हो। अहिले यो हिंसा के भयो कसो भनेर कराउँदै हिँड्ने होइन भन्नुपर्नेमा हामीले त्यो गरेनौँ, त्यसको फल उनीहरूले भोग्नु परेको र मैले देख्दा भोगिरहनुपर्छ।
माओवादी प्रचण्डले चाहिँ खबरदार तिमीहरूलाई चाहिँ श्रीलङ्काको अस्तिको घटना पनि नबिर्स भन्न थाले फेरि।
अब के भनेको त्यो भयो भने त पहिलो घर थुत्ने काम त प्रचण्डकै घरबाट सुरु हुन्छ, किन सबै बिगार्नेमा उनकै अग्रता हो। राजनीति बिगार्ने भनौँ न, देश त के बिगारेको छ यिनीहरूले, यस्तै हो यो देश होइन, तर राजनीति चाहिँ यिनीहरूले बिगार्ने, छोरी बुहारी स्वास्नी गर्ने को हो त? बुहारीलाई मन्त्री बनाउने, छोरीलाई मेयर बनाउने को हो त? केपी ओली हो र? केपी ओली त सालीसम्म मात्रै आएका छन् होइन, स्वास्नीलाई त अगाडि बढाएको छैन नि केपीले त, आफ्नो ठाउँमा बसेकी छिन्। नेपाली जनता पनि बौला गुल्टोया त होइन, राधिका शाक्यलाई त के पनि भन्दैनन् नि, भन्छन् त, भन्दैनन् नि।
भाइ
तर नेपाली जनताको समस्या के भने जहाँ जहाँ शाक्य छन् ती सबै चाहिँ केपी ओलीका सालासाली हुन् भन्ने होइन, त्यस्तो भान, किन उनीहरूको आचरण ठिक छैन नि त, उनीहरूले त्यही गरेका छन्।
त्यो देख्न थाले।
यहाँ पनि विद्यासुन्दर शाक्य भने, राष्ट्रिय सभामा पनि अन्जन शाक्य भने, उता पनि ऊ उहाँ भद्रपुरमा पनि कता पनि शाक्य भन्दिनँ भ्याएपछि साली हो कि क्या हो, सालो हो कि क्या हो भन्न थाले। त नेपालभरिका शाक्यहरू त केपी ओलीका सालासाली त होइनन् नि। त यस्तो किन भयो त भन्दा उनीहरू डिफेम भए, अनफलो त्यहाँबाट भएको छ क्या। त्यसकारण क्वेसन्स अफ क्रेडिबिलिटी भन्छ नि, विश्वासको सङ्कट हो आज हाम्रो देशमा। सबै मिडियाले पनि यस्तो गर्छ, बुद्धिजीवीहरू पनि अवसरवादी हुन्छन्। अब यस्तो हाम्रो इमेज बिग्रेर गयो क्या। मैले जति राम्रो बोल्यो भने ए पद नपार भन्छन् नि। अब मैले कराएरै हुँदैन क्या, मैले व्यवहारद्वारा सिद्ध गर्नुपर्छ भाइ यो पदको लागि होइन है, तर समय लाग्छ। मैले करार हुँदैन नि अहिले, किनभने जम्मै म जस्तो अर्कोले त्यस्तो काम गरेको छ भने म मात्रै दुधले नुहाएको होला त कसैले पनि मान्दैन नि त होइन। त्यो गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति भयो। उनी नै चाचाचोटि प्रधानमन्त्री भएका छन्, सबैभन्दा लामो सत्तामा उनी नै छन्, उनकै कारणले नेपाल बङ्गलादेश हुनेवाला छ। उनै के भन्छन् नेपाल बङ्गलादेश हुन्छ भने के भने त त्यो सुहाएन नि त। जस्तो हामीले भनिरहेको छौँ, मैले त के भनिरहेको छु अझ भने
समानुपातिकलाई दुरुपयोग गरेर उनीहरूले भाइदेखि छोरीदेखि को कोलाई सत्तामा ल्याउँछन्।
खबरदार समानुपातिक छु भने उनी भन्छन् फेरि।
अब मिलेन नि त। त्यसकारण सुहाउँदो कुरा भन्नु पर्यो। समावेशीता राम्रो प्रणाली थियो नि त, सङ्घीयता राम्रो प्रणाली थियो नि त, तर अभ्यास कस्तो भयो ल त? अघि पनि मैले भने 2 वर्षमा 21वटा 24वटा सरकार बने, 21वटा मुख्यमन्त्री बने 7वटा प्रदेशमा।
नेता भए जतिका त सबै मन्त्री भए, पूर्व मन्त्री छन् अहिले, भिआइपी भन्छन् हिँड्छन्।
अब बास अब ल हेर्नु त, अब त्यसले गर्दा के भयो, सारा खर्च चाहिँ तलब भत्ता यसमा चाहिँ विनियोजित भएपछि हामीमाथि चाहिँ ऋण बढेर गएको छ, व्यापार घाटा बढेर गएको छ। अब यस्तो कुरामा डिबेट गर्नुपर्नेमा बङ्गलादेश ल्याइदिन्छु, तँलाई म देखाइदिन्छु, यो गठबन्धन कहिलेसम्म टिक्छ, यो ढलिहाल्छ, त्यस्तो थाङ्नो कुरा गरेर बस्ने हो। कुनै अर्को गठबन्धन भयो भने नेपाली जनतालाई के हुन्छ? ल गठबन्धन टुट्यो,
प्रचण्डै आए पनि नेपाली जनतालाई त झन् झन् हुन्छ।
प्रचण्डको के कुरा गर्नुहुन्छ, मै आए पनि केही हुँदैन भने अहिले प्रचण्डबाट के हुन्छ भन्ने कुरा देखिसकेको छ त, मै भए पनि केही हुँदैन, किनभने कन्सटेन्टहरू छ। बाबुरामले भनेकै छ यहाँको रिमोट कन्ट्रोल अर्काकै हातमा छ, तपाईँ ठुलो कुरा गर्नु नाकाबन्दी लगाइदिन्छ, केरासम्म उताबाट ल्याउनुपर्छ।
धमिलो पानीमा माछा मार्न खोजेछन् प्रचण्डले।
होइन, त्यो त उनको बिचरा अर्कै कुरा हो, धमिलो उज्यालो त्यो कुरा छोडिदिउँ। मुख्य कुरा उनीहरू चाहिँ सर्ट साइटेड छन्। नेता भनेको दूरदर्शी हुनु पर्यो, जिम्मेवार हुनु पर्यो, जवाफदेही हुनु पर्यो, ती कुरा हुनु पर्यो। होइन धमिलो पानी कुनै के फलो अनफलो भन्नुहुन्छ नि, अब यो चाहिँ अब उनीहरू नै भनुन्, यस्तो कुराको पछाडि मलाई चाहिँ इन्ट्रेस्ट हुँदैन।
हस्, महत्त्वपूर्ण समय।
ल हस्, धन्यवाद।